Hello guys, welcome to my new video, new vlog। अहिले समथिङ 9:30 भन्दा बढी भइसकेको छ गाइस है। र आज चाहिँ अहिलेसम्म राइडमा निस्केको छैन। अहिले चाहिँ म यहाँ बाइक बनाउन गइरहेको छु है त गाइस, सोरुममा। बाइक बनाउन भन्दा नि बाइक सर्भिसिङ गर्न जाँदैछु। बाइक सर्भिसिङ गर्नु भइसकेको छ गाइस है। अब मैले 1500देखि 2000को बिचमा गर्थेँ है। अहिले त यो पटक त के भएछ, म त बिर्सेछ क्या, बाइक सर्भिसिङ गराउनै बिर्सेछ। त्यही भएर 2000 भन्दा माथि भइसकेको छ यार। अब खै के हुन्छ। 2000 क्रस भइसकेको छ। अब तै पनि जाम सर्भिसिङ गराउँ है। धन्न सम्झेँ नि त, नसम्झेको भए त अझै कुद्थ्यो होला एक दुई दिन, 200-400 नै बढी हुन्थ्यो होला। केही छैन, 50-60 किलोमिटर मात्र बढी भएको छ, यसले त खासै असर गर्दैन होला। अनि बाइक सोरुम, बजाजको बाइक सोरुम चाहिँ यता ग्वारको चोकदेखि अलिकति पर छ। यो साइड लाइटै बल्दैन यार, अघि साइड लाइटै बलेन त, यसो साइड काटौँ भनेको एकजनाले फर्कायो पछाडिबाट, साइड लाइट भन्छ। बाइकले हामीलाई पालिरहेछ भने बाइकलाई पनि त पाल्नु पर्यो नि त है। टाइम टाइममा सर्भिसिङ गर्नु पर्यो, बिग्रेको छ भने बनाउनु पर्यो होइन। तपाईँहरूलाई बाइकको लुक देखाउँछु है कस्तो भएको छ। हिजो मात्र धोएको यार मैले यो बाइक, आज यस्तो भइसकेको छ। यस्तो फोहोर हुन्छ कि एक दिनमै। काठमाडौँमा गाउँघरतिर भन्दा पनि बढी फोहोर छ क्या। हिलो हिलो बाटो जता जाऊ हिलै हिलो छ। रिङ रोड मात्र सफा होला, रिङ रोड त धुलो हो। हुन त यता बस पार्कतिर गयो भने त त्यही धुलो र हिलोले मार्छ। ललितपुर एरियातिर मात्र हो रिङ रोडमा अलिक सफा भनेको। एभ्री डे धुनुपर्छ बाइक फेरि। म चाहिँ बाइक सर्भिसिङ गराउन जाँदैछु। आज सर्भिसिङ गराएन अनि बल्ल राइडमा निस्किन्छु है त। अब बाइकलाई चाहिँ जति सर्भिसिङ गरायो त्यति राम्रो हुन्छ अरे क्या, इन्जिनलाई राम्रो हुन्छ अरे। अब हामीहरूको पारा फेरि अब नबिग्रिँदासम्म चलाउने हुन्छ, अनि बिग्रिसकेपछि बल्ल यति धेरै किन खर्च भयो भन्ने हुन्छ फेरि। ठ्याक्क म ग्वारको चोकमा आइपुगेँ है त। फ्लाइओभर बन्दैछ यहाँ। सर रिङ रोडको बाटो हिँड्ने मान्छेलाई यहाँ जामै पर्दैन नि। रोक्नु नि, म पनि जान्छु ल। के छ त, जाम गर्थेँ मैले पनि है। यस्तो नगरेसम्म कामै छैन फेरि। एकैछिन ल। काठमाडौँमा यत्तिको नछिराउन सक्ने हो भने त बाइकै नचलायो भने त के। ए, त्यो जाला र म जाम भन्ने सोच्यो भने त यहाँ कसैले कसैलाई बाटै दिँदैन। काठमाडौँको जस्तो ठाउँमा कसैले कसैलाई हेर्ने ठाउँ पनि होइन, आफूले आफूलाई हेर्नुपर्छ। यतै, यतै, यतै। बजाज सोरुम आइसक्यो, यही हो। साइड लाइटै बल्दैन क्या मलाई यता लगाएर। बजाज सोरुम आइसकेपछि गाइस है।
यहाँ राखेको फेरि कागजपत्रहरू त यो सोरुम कार्ड बनाएको छ कि मैले, सर्भिसिङ कार्ड हो कि सोरुम कार्ड हो यो भन्न पनि आउँदैन यार। सर्भिसिङ कार्ड हो। कति गुडिया छ फेरि, गुडिया पनि हेर्नु पर्यो। 58,576। अघि मैले फोन गरेको थिएँ नि।
बाइक सर्भिसिङ भइरहेछ भित्र टक्क। साइड लाइट पनि अलिक कम बल्थ्यो, कतिखेर तर बल्दैन थियो, अहिले चाहिँ बलिरहेछ। बजाज।
है सर्भिसिङ गरेपछि त बब्बाल दामी हुने के, दामी छ दामी चल्ने क्या। साइड लाइट पनि दामी बल्यो है अहिले त। बनाइसकेपछि त जे चिज पनि दामी नै हुन्छ नि त। ठाउँमा बाइक राखिदिने हो त। दाइ जेरी दिनु न एक ठाउँ, अनलाइन हुन्छ नि? यो के हो, दुईवटा राखिदिनु न। आलु चप हो दुईवटा। भयो। ए हो, ए हो ल। धन्नै ट्राफिकले ल्याङ गरिहाल्छ नि यार। यस्तो ठाउँमा पसलहरू छ, फेरि त्यही छ। न पार्किङ हुन्छ न के हुन्छ, सामान किन्यो। आजभोलि फेरि मान्छेहरू क्यास बोक्दैनन्, सब अनलाइन हो। हामी पनि बोकिँदैन, अरूले पनि बोक्दैनन्। सर्भिसिङ गरेर त दामी कुद्यो है गाई। पछाडिको ब्रेक चाहिँ अलिक कम लागिरहेको छ, दामी कुदिरहेको है। साइड लाइट पनि ठिक छ है त। यो गल्ली भनेको कोरियाको बायोमेट्रिक युपिएस एन्ड कोरियन शाखा बायोमेट्रिक। कोरिया जानेवाला यहाँ बायोमेट्रिक गर्न आउँछ। इक्जाम दिन त एउटा भैँसेपाटी जान्छ। बस सर्भिसिङ गरेर आइसकेको छु है। अब रुमतिर जाँदैछु। जेरी पनि लियो, जेरी र आलु चप खाने हो है त। त्यो घाम छ कहाँ हाल्नु त यार, घाममा तातिनु हो त यो।